नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कानुन अनुसार हेर्दा नेपाली कामदार भारत बाहेक अन्य देशमा पठाउनका लागि नेपाल सरकारको स्वीकृति चाहिन्छ। तर कानुनमा यस्तो व्यवस्था भए पनि एउटा समूहले अवैध रूपमा विदेश कामदार पठाइरहेको छ। सन् 1970 देखि ब्रुनाईमा कामदार आपूर्ति गर्दै आएको त्यो समूहका बारेमा सरकारी नियमनकारी निकायलाई राम्रैसँग थाहा छ। तैपनि उनीहरू देखेको नदेखे झैँ गरेर बसिरहेका छन्। आखिर कुन हो त त्यो समूह? कसरी अवैध रूपमा विदेश पुगिरहेका छन् वार्षिक सयौं नेपाली? हेरौँ यो फलोअप।
नेपालबाट अवैध रूपमा ब्रुनाई पठाउने गिरोह सक्रिय। परामर्शका नाममा धमाधम भइरहेको छ मानव तस्करी। वर्षौंदेखि धन्दा चलिरहँदा पनि कारबाही गर्ने निकाय मौन। कानुनतः भारत बाहेक अन्य मुलुकमा नेपालबाट कामदार पठाउन नेपाल सरकारको स्वीकृति चाहिन्छ। यसका लागि नियम अनुसार कम्पनी दर्ता गर्नुपर्छ। दर्तावाला कम्पनीबाट राष्ट्रिय पत्रिकामा पूर्व स्वीकृति सहितको विज्ञापन मागेर मात्रै कामदार छनौट गरी अन्तिम स्वीकृति लिएपछि बल्ल विदेशमा कामदार पठाउन सकिन्छ। तर नेपालको कानुनमा यस्तो व्यवस्था गरिएको भए पनि कतिपयले व्यक्तिगत रूपमा नेपालको जनशक्तिलाई खसी बोका किनबेच गरे झैँ अवैध रूपमा विदेश पठाइरहेका छन्। यस्तै मध्येको एक हो GRU, जसले अवैध रूपमा वार्षिक 200 देखि 300 जनासम्म नेपाली जनशक्ति ब्रुनाईमा पठाउँदै आएको स्रोतको दाबी छ, जुन समूहमा दार्जिलिङका बिसन कुमार राई देवान र खेम बहादुर तुम्बा हाम्फे रहेको बुझिएको छ। हामीले यो विषयमा GRU का लेजोन अफिसर बिसन कुमार राईसँग सम्पर्क गर्यौं। उनले आफूहरूले कामदार पठाउने नभई ब्रुनाई जान चाहनेका लागि सहजीकरण मात्रै गरेको दाबी गरे, तर क्यामेरामा बोल्न स्वीकृत नभएको भन्दै उनी पन्छिए। हामीसँग GRU का नाममा कामदारसँग भएको सम्झौताको प्रमाण फेला परेको छ। सन् 1970 देखि ब्रुनाईमा कामदार आपूर्ति गर्दै आए पनि GRU नामक कामदार पठाउने कम्पनीले अहिलेसम्म पनि कम्पनी दर्ता गरेको छैन। हामीसँग फेला परेको प्रमाण अनुसार यो कम्पनीले कम्पनीको कुनै लोगो, छाप र आधिकारिकता बेगर नै यसरी कामदारको सम्झौता गरिरहेको छ, जसमा कम्पनीको कार्यालयको ठेगाना र फोन नम्बर मात्रै दिइएको छ। यसबाहेक कुनै आधिकारिकता पेश गरिएको छैन यो सम्झौता पत्रमा। बिना दर्ताका कम्पनीबाट सयौं कामदार पठाउँदा ठूलो मात्रामा करछली हुँदै आएको छ। वर्षौंदेखि बिना दर्ता यो कम्पनी चल्दै आए पनि यो विषयमा सरकारी निकाय भने मौन छ। आखिर किन त? किन मौन छ त नियमनकारी निकाय? हामी यही जिज्ञासा लिएर पुग्यौं अनुगमन र नियमनको जिम्मेवारी लिएर बसेको निकाय वैदेशिक रोजगार विभागमा। विभागका निर्देशक मोहन अधिकारी ब्रुनाईका लागि कामदार पठाउन नेपाल सरकारले खुला गरे पनि अहिलेसम्म कुनै पनि म्यानपावर कम्पनीले कामदारको डिमान्ड ल्याएर स्वीकृत नलिएको भने स्वीकार्छन्।
ब्रुनाई वैदेशिक रोजगारीको लागि खुला भएको, नेपाल सरकारले खुला गरेका 110 देश मध्येमा ब्रुनाई पनि पर्छ र यसमा चाहिँ ब्रुनाई पठाउनको लागि भनेर हाम्रो इजाजत पत्र प्राप्तवाला मेनपावर कम्पनीहरूले डिमान्ड ल्याएर स्वीकृति लिएको जानकारी चाहिँ मलाई छैन यद्यपि, तैपनि यो चाहिँ हाम्रो एक स्वीकृत प्राप्त वैदेशिक रोजगारीको लागि खुला गरिएको देश चाहिँ हो।
निर्देशक अधिकारीका अनुसार पनि GRU ले कामदार पठाउन सरकारसँग कुनै पनि स्वीकृति लिएको छैन। यसरी स्वीकृत नलिकन कुनै पनि कामदार पठाएमा वैदेशिक रोजगार ऐन 2064 को दफा 44 अनुसार कारबाही गर्ने विभागको दाबी छ।
वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने इजाजत नलिएको अर्थात् दर्ता नभएको चाहिँ व्यक्ति अथवा कम्पनी संस्थाले वैदेशिक रोजगारीको लागि पठाउन पाउँदैन। वैदेशिक रोजगार ऐन 2064 को दफा 44 ले वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने इजाजत नलिएको कम्पनी अथवा व्यक्तिले त्यसरी वैदेशिक रोजगारीमा पठाएमा वैदेशिक रोजगार ऐन अनुसारको कसुर ठहरिन्छ र हामीले त्यसलाई चाहिँ कानुन बमोजिम कारवाही गर्छौँ।
त्यसो भए किन कारबाही भएन त जीआरयूलाई? यो प्रश्नमा निर्देशक अधिकारी अहिलेसम्म कुनै पनि उजुरी नपरेकाले कारबाही प्रक्रिया अघि नबढेको बताउँछन्। यदि उजुरी पर्ने हो भने तत्काल कारबाही हुने उनको दाबी छ। अब भने जीआरयूको अवैध रहस्य बाहिर आइसकेको छ। यस्ता अवैध रूपमा मानव ओसार पसार गर्ने व्यक्तिलाई कारबाही हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी नै छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, बिना दर्ताका कम्पनीबाट सयौं कामदार पठाउँदा ठूलो मात्रामा कर छली हुँदै आएको छ भने पठाइएका कामदारहरूले जोखिम बेहोरेर काम गर्न बाध्य छन्। यद्यपि अवैध रूपमा कामदार पठाउने कम्पनी र व्यक्तिलाई कारवाही हुने नियमनकारी निकायको दावी छ। कहिले कारवाही हुन्छ उनीहरूलाई अनि कहिले घटनाको सत्य तथ्य बाहिर आउँछ, हामी त्यसको निरन्तर फलोअपमा छौँ। कार्यक्रममा एकैछिन ब्रेकपछि एकाएक बढेको तरकारीको मूल्य सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। वर्षेनी चाडपर्वको समयमा तरकारीको मूल्य आकाशिने गरेको छ। गत वर्षको तुलनामा यो वर्ष प्याज, बन्दा, खुर्सानी तथा कागतीमा मूल्य दोब्बर भएको छ। यसरी तरकारीमा भएको अस्वाभाविक मूल्य वृद्धिले हुने खानेलाई फरक नपरे पनि मध्यम तथा निम्न आय भएका सर्वसाधारणलाई भने मर्का परेको छ। हुन त मौसमी झरीले उत्पादनमा असर गरेकाले थोरै मूल्य बढ्नु स्वाभाविक भए पनि यस वर्ष धान्नै नसक्ने गरी बढेको छ। यतिसम्म कि किसानबाट सस्तो मूल्यमा किनेको तरकारी उपभोक्तासम्म पुग्दा 10 गुणासम्म महँगो पर्ने गरेको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
तरकारी बजारमा बिचौलिया र दलालको मनोमानी, सर्वसाधारणको आम्दानीले धान्नै नसक्ने महँगी। सबै दृश्य देखेर पनि चुपचाप छ नियमनकारी निकाय। हरेक वर्ष चाडबाडको समयमा उपत्यकावासी तरकारीमा चरम मूल्य वृद्धिको मार खेप्न बाध्य छन्। एकाएक ढाड नै सेकिने गरी ह्वात्तै मूल्य बढ्दा उपभोक्ता थाल खाउन भात खाउको अवस्थामा छन्। नियमनकारी निकायले तरकारी व्यवस्थापनमा ध्यान नदिँदा आफूहरू मारमा परेको उनीहरूको गुनासो छ।
यो विशेष गरी बिचौलियाको कारण जस्तो लाग्छ मलाई। अनि सिजन र नेपाल सरकारको स्पष्ट नीति नभए जस्तो पनि लाग्छ, किनभने कुन सिजनलाई के तरकारी चाहिन्छ भनेर स्पष्ट गर्नुपर्थ्यो जस्तो लाग्छ मलाई।
यो त चाडबाडको समयमा मान्छेले यही बेला मौका फाइदा लिने हो। त्यही फाइदा लिनको लागि उनीहरूले ऐपछिको भन्दा चाहिँ नि 5-10 रुपियाँ बढी गर्दछन्। ऐपछि त फेरि सीमितै हुन्छ। यो त समयअनुसार सबैले फाइदा लिन खोज्छन्। यो यहाँको चलनै हो।
हुन त चाडबाड लागेसँगै दैनिक भान्सामा प्रयोग हुने तरकारीमा अन्य समयभन्दा खपत बढी हुन्छ। बजारमा तरकारीको यही माग बढेसँगै मूल्यमा पनि वृद्धि हुने गर्छ। त्यसैको परिणाम यो वर्ष पनि बजारमा प्याज, गोलभेडा, खुर्सानी, बन्दा लगायतका तरकारीमा मूल्य वृद्धि भएको पाइएको छ। कुन तरकारीमा कति मूल्य वृद्धि? प्याज अघिल्लो वर्ष प्रति किलो 22 रुपैयाँ, अहिले 54 रुपैयाँ। बन्दा अघिल्लो वर्ष प्रति किलो 28 रुपैयाँ, अहिले 52 रुपैयाँ।
घिउसिमी अघिल्लो वर्ष प्रति किलो 33 रुपैयाँ, अहिले 78 रुपैयाँ। भेडे खुर्सानी अघिल्लो वर्ष प्रति किलो 78 रुपैयाँ, अहिले 210 रुपैयाँ। रातो आलु अघिल्लो वर्ष प्रति किलो 31 रुपैयाँ, अहिले 36 रुपैयाँ। बजारमा मागभन्दा तरकारीको आपूर्ति कम हुँदा मूल्य बढेको व्यापारीहरू पनि स्वीकार्छन्।
होइन, आलु प्याजको विषयमा चाहिँ के छ भने हामीले जति पनि स्टक गरेका छ हाम्रो व्यापारी साथीहरूले लगायत हामीले दसैँलाई यति गाडी भनेर अर्डर गरेर टिका दिनसम्म गाडी हामीले लगाएको छ। आलु प्याज चाहिँ गिर्यो दसैँमा चाहिँ, किनभने बाहिरिने क्रम भयो मान्छेहरू। तर तरकारी चाहिँ अब कच्चा सामानको चाहिँ हामीलाई त्यति थाहा नहुने भएर पनि फेरि त्यहाँ टिप्ने किसानहरू चाडबाडमा लगाएको कारणले पनि बढेको हो। आलु प्याज चाहिँ 2-4 दिन 10 दिन स्टक हुने कारणले केही फरक परेन कि।
माग बढेपछि मूल्य बढ्नुका साथै चाडबाडको समयमा कृषकहरूले तरकारी नटिप्ने र ढुवानी समेत नहुँदा मूल्य वृद्धि हुने गरेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको भनाइ छ।
सामान्य अब मैले यो नै तरकारी भन्ने त कुरो त अब त्यति थाहा हुँदैन होइन। र इन जेनरली चाहिँ नि अहिलेको सिजनको तरकारीमा चाहिँ सामान्य वृद्धि भएको देखिन्छ। तिहार छठ सिद्धिएपछि होइन त्यतिखेर सप्लाई पनि बढ्न जान्छ, उत्पादनहरू पनि आउन थाल्छ र अब हाम्रो डिमान्ड पनि बिस्तारै घट्छ। चाडपर्वमा जुन वृद्धि भएको डिमान्ड छ त्यो पनि कम हुने कारणले मूल्य चाहिँ बिस्तारै घटेर जान्छ त्यसपछि।
उपत्यकामा दैनिक 600 मेट्रिक टन तरकारी भित्रने गर्छ। उपत्यकामा मुख्य गरी काभ्रे, धादिङ, मकवानपुर लगायत स्थानबाट तरकारी भित्रिने गरेको छ। अब उत्पादनको समय सुरु भएकाले केही समयपछि उपत्यकावासीले तरकारीको मूल्यमा राहत पाउने कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको भनाइ छ। माग अनुसार उत्पादन हुन नसक्नु, कृषकलाई प्रोत्साहित तथा उचित सहुलियत दिन नसक्नु, बिचौलियाको मनोमानी बढ्नु लगायत कारणले उपभोग्य सामग्रीको मूल्य बढेको सर्वसाधारणको बुझाइ छ। सरकारले आफ्नो स्वार्थ मात्र हेरेको र सर्वसाधारणलाई मर्कामा पर्ने काम गरेको उनीहरूको आरोप छ। त्यसैले सर्वसाधारणको हित हुने कृषि क्षेत्रको विकासतर्फ ध्यान दिनु जरुरी देखिन्छ। खोज खबरका लागि क्यामेरामा गणेश खड्काका साथ सरस्वती बस्नेतको रिपोर्ट।
तरकारीमा किन महँगी बढ्यो भन्ने प्रश्नमा तरकारी व्यवसायीहरू मागभन्दा आपूर्ति कम भएको बहाना गर्छन्। यता जानकारहरू भने मूल्य बढ्नुको मुख्य कारण नियमनकारी निकायको लाचारी र बिचौलिया मनोमानीलाई ठान्छन्। जे भए पनि तरकारीको मूल्य अति नै बढेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।